अध्याय 4। ती एक्ली स्त्री, एक पापीले साँचो उपासना सिक्छिन्। तब उहाँ येशूले यहूदिया छोड्नुभयो र फेरि गालिलीमा जानुभयो। अनि उहाँलाई सामरियाबाट भएर जानु परेको थियो। तब उहाँ याकुबले आफ्नो छोरा युसुफलाई दिएको जमिनको छेउमा सुखार भनिने सामरियाको सहरमा आउनुभयो। अब याकुबको इनार त्यहाँ थियो। यसकारण येशू यात्राले गर्दा थकित भएर त्यस इनारमा बस्नुभयो। समय प्राय 6 बजेको थियो। सामरियाकी एउटी स्त्री पानी भर्न आए। येशूले उसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, किनकि उहाँका चेलाहरू चाहिँ सहरमा खानेकुरा किन्न गइसकेका थिए। तब सामरियाकी त्यस स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर पनि म एउटी सामरी स्त्रीबाट कसरी पानी पिउन माग्नुहुन्छ? किनभने यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले जवाब दिएर उसलाई भन्नुभयो, यदि तिमीले परमेश्वरको दानलाई जानेकी भए र मलाई पानी पिउन देऊ भनी तिमीलाई भन्ने को हो चिनेकी भए तिमीले पो उनीसित माग्ने थियो र उनले तिमीलाई जिउँदो पानी दिने थिए। येशूले यात्रा गरिरहनु भएको थियो र उहाँ थकित हुनुभयो र तिर्खाउनु भयो। उहाँ सामरियाको सहरभन्दा बाहिर आइपुग्नुभयो र एउटा पानीको इनारमा बस्नुभयो। त्यतिखेर मध्य दिउँसो थियो अनि एकदमै गर्मी भएको हुनुपर्छ। सामान्यतः त्यहाँ स्त्रीहरू आफ्ना भाँडाहरूमा पानी भर्नका लागि दिनको शीतल समयमा आउने गर्थे। तर येशूलाई एकजना स्त्री यही समयमा एक्लै आउने छिन् भन्ने थाहा थियो। उनी एक्लै थिइन् र उनको विगत खराब थियो, जुन हामी अब चाँडै जान्नेछौँ। सामरियाका ती स्त्रीको बारेमा सत्यता। जब त्यस सामरियाबाट की स्त्री आइपुगिन्, येशू त्यहाँ रहेको इनारमा एक्लै बसिरहनु भएको थियो। उहाँले आफ्ना चेलाहरूलाई सहरमा खानेकुरा किन्न पठाउनु भएको थियो। हामीले सुरुमा सिके अनुसार परमेश्वर मानव जाति कहाँ त्यतिखेर आउनुभयो जति बेला उहाँ यस संसारमा एक कन्याको जन्मद्वारा प्रवेश गर्नुभयो। उहाँ यस पृथ्वीमा आउनुभयो किनकि मानिसलाई उहाँको सहायता चाहिएको थियो। अब येशू यस स्त्री कहाँ आउँदै हुनुहुन्छ जसलाई सहायता चाहिएको थियो। हामीलाई परमेश्वर को हुनुहुन्छ भन्ने थाहा नहुँदा समेत उहाँलाई हाम्रो बारेमा थाहा छ र हाम्रो वास्ता गर्नुहुन्छ। जब येशूले आफूलाई पानी देऊ भनी उनलाई भन्नुभयो अनि अलिक चकित भइन्। उनीहरूको चलनमा यहुदीहरूले सामरीहरूलाई तुच्छ ठान्दथे। सामरीहरू शुद्ध यहुदीहरू थिएनन्, तर अर्ध यहुदी र अर्ध अन्य जाति थिए। उनीहरूले झुटा ईश्वरहरूलाई पुजेका थिए र साँचो विश्वासदेखि टाढा र हटेका थिए। उनीहरूलाई समाजका छुन नमिल्नेहरू भनेर मानिन्थ्यो। येशूले उनीबाट केही कुरा माग्नु, विशेष गरी आफैले पिउनका निम्ति पानी माग्नु। यस कुरामा ती स्त्री चकित भएकी थिइन्, जुन कुरा बुझ्न सकिने खालको नै छ। येशूले त वास्तवमा उसलाई आदर दिइराख्नु भएको थियो र परमेश्वरको निम्ति अरूले त्यसलाई नमाने पनि उनी मूल्यको थिइन् भन्ने उनलाई देखाउँदै हुनुहुन्थ्यो। सबै मानिस परमेश्वरकै स्वरूपमा बनाइएको कारणले प्रत्येक व्यक्ति महत्त्वपूर्ण छन्। हाम्रो पहिचान हाम्रो जातीयत्व, संस्कृति वा समाजमा भएको स्तरमा आधारित हुँदैनन्, तर बरु हाम्रो पहिचान त हाम्रो सृष्टिकर्ताबाट आउनु पर्दछ। ख्रीष्टको पानीको बारेमा सत्यता। येशू आत्मिक सवालहरूको बारेमा कुरा गर्न अघि बढ्नुहुन्छ। उहाँले हाम्रो शरीरलाई आवश्यक पानीको भौतिक सम्बन्धलाई हाम्रो आत्मालाई चाहिने जिउँदो पानीको आवश्यकतासँग जोड्नुहुन्छ। पिउने पानी जमिनबाट आउँदछ, जिउँदो पानी स्वर्गबाट आउँदछ। भौतिक पानी पाउनका निम्ति हामीले परिश्रम गर्नै पर्छ, तर जीवनको आत्मिक पानी चाहिँ परमेश्वरबाटको एउटा दान हो। ती स्त्रीले अझै पनि त्यस सदृश्य र येशू बसिरहनु भएको इनारको पानी बारेको विचारलाई बुझिनन्, तर अझ महत्त्वपूर्ण कुरा त उसले आफूसँग बोल्दै गर्नुभएको ती व्यक्ति को हुनुहुन्छ भन्ने जानिनन्। उसले येशूलाई उहाँ कतै त्यस इनारलाई बनाउने याकुबभन्दा ठुला हुनुहुन्छ कि भनी सोधे। येशूले उनलाई भौतिक पानी र आत्मिक पानी बीचको भिन्नता देखाउँदै जवाफ दिनुभयो। भौतिक पानी जसले तिर्खाएको घाँटीलाई अस्थायी रूपमा तिर्खा मेटाउँदछ भने आत्मिक पानी जसले आत्मा र प्राणलाई अनन्तताका निम्ति सन्तुष्ट पारिदिन्छ। अब चाहिँ येशूले यही अनन्त जीवनको विषयलाई दोहोर्याउनुहुन्छ जुन उहाँले निकोदेमसलाई सिकाउनु भएको थियो। येशूले भन्नुभएको थियो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। यस अनन्त जीवनको कुनै अन्त्य हुँदैन। एक अनन्त परमेश्वरले मात्र यस अनन्त दान प्रदान गर्न सक्नुहुन्छ। तर त्यस स्त्रीले अझै पनि यस कुरालाई बुझिनन् कि येशूले कुरा गरिरहनु भएको त्यस पानीलाई भौतिक माध्यमद्वारा प्राप्त गर्न सकिँदैन। उनी यस दानलाई चाहन्थिन् ताकि उनी त्यस इनारमा पर्खिनु नपरोस्। थुप्रै मानिसहरू उनीहरूको आफ्नै भौतिक फाइदाका निम्ति आत्मिक आशिषहरू पाउन चाहन्छन्। त्यस्ता धर्महरूदेखि होसियार हुनुहोस् जसले भेटीहरू दिने तथा प्रार्थनाहरू दोहोर्याउने जस्ता अभ्यासहरूद्वारा स्वास्थ्य र धन प्राप्त गर्न सकिन्छ भन्ने प्रस्ताव ल्याउँदछ। सांसारिक अभ्यासहरूले सांसारिक प्रतिफलहरू मात्र दिँदछ। स्वर्गीय घर र अनन्त जीवन चाहिँ आत्मिक माध्यमद्वारा अनन्त परमेश्वरले मात्रै दिनुहुन्छ। हाम्रा दुष्टताहरूको बारेमा सत्यता। येशूले यस स्त्रीलाई गएर आफ्ना पतिलाई बोलाउनु भनी भन्नुभयो। येशूले उसलाई यस जिउँदो पानी दिनु अघि उहाँले उनलाई एउटा महत्त्वपूर्ण सत्यता प्रकट गर्नुपर्ने थियो। आज धेरैले सत्यतालाई ग्रहण गर्दैनन् किनभने उनीहरू आफ्नो परम्पराहरू, इतिहास र संस्कृति अनुसारका आफ्नै कामहरूमा भर परिरहेका हुन्छन्। कतिले त अझ आफ्नो विश्वासको पद्धतिमा उनीहरूको अन्य पुर्खौली ईश्वरहरूसित येशूलाई राख्न इच्छुक हुँदछन्। तर सत्य चाहिँ एउटै मात्र छ। एकपटक तपाईँले सत्यताको सामना गरिसक्नु भएपछि ती सबै विरोधाभासपूर्ण शिक्षाहरू गलत हुन् भनी पर्दाफास हुँदछन्। सत्य परमेश्वरको उपासना एक मात्र तरिकाले गरिनै पर्दछ। परमेश्वरले अरू कुनै ईश्वरको उपासना नगर्नु भन्नुभयो। उहाँले आफ्नो महिमा अर्कोसित बाँड्नु हुने छैन। येशूले ती स्त्रीलाई उनी को हुन्, एक पापी, र उहाँ को हुनुहुन्छ, पापबाट बचाउनु हुने भन्ने कुरालाई प्रकट गर्नुहुँदै त्यस बातचितलाई निरन्तरता दिनुभयो। सुरुमा उनले उहाँ एक भविष्यवक्ता हुनुहुन्छ भनी चिने। त्यस स्त्रीले जवाब दिएर भनी, मेरा पति छैनन्। येशूले उसलाई भन्नुभयो, मेरा पति छैनन् भनेर तिमीले ठिक भन्यौ, किनभने पतिहरू त तिम्रा 5 जना भइसकेका छन् अनि जो अहिले तिमीसँग छन् तिनी तिम्रा पति होइनन्। तिमीले यो साँचो भनेकी छौ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँ भविष्यवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हामीलाई सत्यताले स्वतन्त्र पार्नु अघि हामी आफ्नो बारेमा इमान्दार हुनै पर्छ र येशू जो हुनुहुन्छ त्यस सत्यतालाई स्वीकार्नै पर्छ। यो अत्यन्तै नम्र हुने कुरा हो अनि त्यसैले प्राय मानिसहरूका निम्ति यो एकदम गाह्रो कुरा हो। कसैले पनि आफू कतिसम्म खराब छु भनेर अरूसँग स्वीकार्न चाहँदैनन्, विशेष गरी कुनै एउटा अपरिचितसँग। यस स्त्रीले येशूले यो कुरा भन्दै गर्नुभएको कुरालाई सुन्दै थिइन् कि उनी 5वटा वैवाहिक सम्बन्धमा पहिले असफल भइसकेकी थिइन् र अहिले व्यभिचारमा जिउँदै थिइन्। लज्जित हुँदै र दोषी महसुस गर्दै ती स्त्रीले आफैलाई प्रमाणित गर्ने प्रयास गरिन्। उसले यसो भन्दै धार्मिक सवालहरूको बारेमा बोल्न सुरु गरिन्। हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे, तर तपाईँहरू भन्नुहुन्छ यरूशलेम पो त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ। जसरी हामी सबैले स्वभावले यस्तो गर्दछौँ, यस स्त्रीले आफूबाट ध्यान अन्तै मोडिन् र परमेश्वरको बारेमा कुरा गर्दै पवित्र देखिने प्रयास गरे। उसले उपासनाको ठाउँको बारेमा कुरा गरिन्। धेरै मानिसहरूले धर्मको बारेमा ती सबैले उही परमेश्वर कहाँ पुर्याउँदछन् भनी किसिमले कुरा गर्दछन्, तर विरोधाभासपूर्ण विश्वासहरू उही स्रोतबाट आउँदैनन्। त्यहाँ एकजना मात्र परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई चिन्ने र उहाँको उपासना गर्ने त्यहाँ एउटै मात्र बाटो छ। परमेश्वरको उपासनाको बारेमा सत्यता।
येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा न त यरूशलेममा पिताको उपासना गर्नेछौ। तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ। हामी चाहिँ जसलाई चिन्दछौँ उहाँकै उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट छ। तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा गर्नु पर्दछ। यूहन्ना 4:21-24। येशूले यस स्त्रीलाई उपासनाको बारेमा सबैभन्दा महत्त्वपूर्ण सत्यता सिकाउनु भयो। त्यो चाहिँ ठाउँको बारेमा होइन, तर बरु हामीले उपासना गर्ने व्यक्तिको बारेमा हो। धेरै मानिसहरू उपासनाको मनोभावहरूबाट भएर जान्छन्, हुन सक्छ घन्टीहरू बजाउँदै र मैनबत्तीहरू बाल्दै, तर यदि हामीले उपासना गर्नुपर्ने परमेश्वरलाई नै चिनेका छैनौँ भने यी रीतिविधिहरूले कुनै फरक कसरी पार्न सक्छन् र? साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्दछन्। परमेश्वर को हुनुहुन्छ भन्ने सत्यतालाई हामीले बुझ्नै पर्छ। हामी यहाँ पाउँदछौँ कि हामीले एकमात्र सत्य परमेश्वरको मात्रै उपासना गर्नु पर्दछ। यही परमेश्वरलाई नै पिता र आत्मा भनेर जनाइएको छ। त्यसैले हामीले उहाँको उपासना आत्मामा र सत्यतामा गर्नु पर्दछ। पद 22 येशू भन्नुहुन्छ, हामी चाहिँ जसलाई चिन्दछौँ उहाँकै उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट छ। यसलाई सम्झना गर्नुहोस्, येशू परमेश्वर हुनुहुन्छ जो एक मानव बन्नुभयो। उहाँ एक यहुदी भई जन्मनुभयो। येशू नै भविष्यवक्ताहरूले बताइएको मसीहको पूर्णता हुनुहुन्छ। पद 25 र 26 सामरियाकी त्यस स्त्रीले येशू नै मसीह हुनुहुन्छ जसलाई मानिसहरूले पर्खिरहेका थिए भनी जाने। हामी प्रत्येकले त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र येशू ख्रीष्ट र परमेश्वर पवित्र आत्माको उपासना गर्नै पर्छ। उहाँ तीन फरक व्यक्तिहरूमा एक परमेश्वर हुनुहुन्छ। मानिस परमेश्वरको स्वरूपमा बनाइएको छ, यस अर्थमा कि हामी तीनवटा भागहरू शरीर, प्राण र आत्माद्वारा बनाइएका प्राणी भए पनि एक छौँ। जसरी हामीले पहिला पनि सिक्यौँ कि शरीर भनेको यस्तो भौतिक अंश हो जसद्वारा हामी अरूहरूसँग सम्बन्धित हुन्छौँ। हाम्रो प्राण चाहिँ हाम्रो अदृश्य भाग हो जहाँ हामीसँग विचारहरू, भावनाहरू र निर्णयहरू गर्ने कुराहरू हुँदछ। तर त्यो त आत्माले नै हो जसद्वारा परमेश्वरको उपासना गरिनै पर्छ। यस सामरीले स्त्री जस्तै जब मानिसहरूले सत्य परमेश्वरलाई जानेका हुँदैनन्, उनीहरूलाई कसको उपासना गर्ने भन्ने थाहा हुँदैन। हामी पापमा जन्मेको हुनाले हामी परमेश्वरबाट आत्मिक रूपमै अलग पारिएका हुन्छौँ। आत्मिक स्वतन्त्रता त्यतिखेर मात्रै सम्भव छ जति बेला हामी आफ्ना पापको बन्धनबारे इमान्दार हुँदछौँ। हामी सिद्ध नभएको कारणले परमेश्वरलाई हाम्रा कामहरूद्वारा खुसी पार्नु त्यो असम्भव छ। यही भएकोले गर्दा नै येशूको आगमन एकदमै शुभ समाचार हो। निष्कर्ष, जब चेलाहरू फर्किए, त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी र उत्साहले भरिएर सहरभित्र गई। उसले उनीहरूलाई येशूले उसको विगतको बारेमा कसरी बताउनु भयो भनी सुनाइन्। ती मानिसहरू अवश्य नै उत्सुक थिए र येशूलाई भेट्नका निम्ति आए। यही स्त्रीको गवाईको कारणले धेरैले येशूमाथि विश्वास गरे, तर अरू कतिपयले येशूको आफ्नो वचनहरूको कारणले विश्वास गरे। विश्वास परमेश्वरको वचनको सुनाइद्वारा आउँछ। मानिसहरूले येशूको बारेमा गवाई दिए, त्यो भनेको यो हो, उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ। यस कुरालाई स्वीकार्नु लाज मर्दो कुरा हो कि हामीले एक पवित्र परमेश्वरको अपमान गरेका छौँ, तर यदि हामीले सत्यतामा परमेश्वरको उपासना गर्ने हो भने यो स्वीकारोक्ति आवश्यक छ। हामी पापीहरूको रूपमा जो हौँ, येशूले त्यसप्रति हामी इमान्दार भएको मात्र चाहनुहुन्न, तर उहाँ को हुनुहुन्छ भनेर पनि चिनेको चाहनुहुन्छ, जो चाहिँ मानव जातिलाई पापबाट उद्धार गर्न आउनुभएको सिद्ध परमेश्वर हुनुहुन्छ।